12औं साग खेलकुद प्रतियोगिताका पदक विजेता खेलाडी तथा प्रशिक्षकलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा बिहिबार नगदसहित सम्मान गर्नुभएको छ। गत वर्षको माघ र फागुनमा भारतको गुवाहाटी र शिलोङमा सम्पन्न 12औं साग खेलकुद प्रतियोगितामा नेपालले 18 खेलमा 3 स्वर्ण, 23 रजत र 34 वटा काँस्य गरी 60 वटा पदक जित्न सफल भएको थियो। व्यक्तिगततर्फ स्वर्ण पदक जितेकी जुडोकी फुपू लामु खत्री र उसुकी निमा घरती मगरले झनै 5 लाखका दरले नगद पाएकी छिन्। त्यस्तै स्वर्ण पदक जितेका नेपाली पुरुष फुटबल टोलीका खेलाडीले भने झनै 2 लाख नगद हात पारेका छन्। त्यस्तै व्यक्तिगततर्फ रजत पदक विजेता खेलाडीलाई सरकारले झनै 3 लाखका दरले पुरस्कार दिएको छ भने समूहमा रजत विजेता खेलाडीलाई 1 लाख नगदसहित सम्मान गरेको छ। त्यस्तै व्यक्तिगत रूपमा काँस्य पदक विजेता खेलाडीलाई 2 लाखका दरले सम्मान गरेको छ भने समूहगत रूपमा काँस्य पदक विजेता खेलाडीलाई सरकारले 50,000का दरले नगदसहित सम्मान गरेको छ। स्वर्ण पदक दिलाउने प्रशिक्षकले झनै 3 लाख पाएका छन् भने त्यस्तै रजत र काँस्य पदक दिलाउने प्रशिक्षकलाई क्रमशः 2 र 1 लाखका दरले पुरस्कृत गरिएको छ। पुरस्कार वितरण गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले खेल देशको गौरव तथा प्रतिष्ठा भएकाले खेलकुद क्षेत्रमा लगानी गर्न इच्छुक रहेको बताउनुभयो।
सरकारको पनि यसतर्फ ध्यान रहेको छ कि खेल क्षेत्रलाई कसरी अगाडि बढाउने। खेल एउटा परिचय हो, खेल एउटा गौरव हो, खेल एउटा प्रतिष्ठा हो र खेलले समाजलाई त्यसको स्थितिलाई प्रतिबिम्बित गर्छ। हाम्रो देशमा यथार्थमा खेल संस्कृतिको हिसाबले भन्ने हो भने हामी धेरै माथि छौँ। मैले खेल क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ भनेर ध्यान दिन खोजेको हुँ, चाहेको हुँ र फेरि पनि म खेल क्षेत्रलाई ध्यान दिने पक्षमा छु।
प्रधानमन्त्री ओलीले खेलाडीलाई राम्रो अवसर प्रशिक्षण प्रदान गर्नुका साथै तथा भौतिक संरचना निर्माणलाई तीव्रता पार्नुपर्ने बताउनुभयो। उहाँले खेल क्षेत्रमा जीवन समर्पण गरेका खेलाडीलाई प्रोत्साहन गर्न सरकारले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता पनि दिनुभयो।
खेलाडीहरूका निम्ति उपलब्ध गराइने सहयोगको सम्बन्धमा केही कुराहरू बाँकी रहेका छन्। स्वर्ण पदक ल्याएका खेलाडीहरूलाई सहयोग गर्ने सम्बन्धमा स्वर्ण पदक विजेता खेलाडीहरूको आजीवन केही निवृत्तिभरण जसबाट उनीहरू खेल क्षेत्रमा जान र त्यसमा समर्पित हुन सहजता प्राप्त होस्, जसबाट सम्मानित महसुस होस् र सम्मानबाट अरूले पनि प्रेरणा प्राप्त गर्न सकुन्, त्यस प्रकारको अवस्था सिर्जना गर्ने त्यो कोसिसमा हामी लागेका हौँ। अलिकति केही निर्णयहरू बाँकी छन्।
12औं सागमा नेपालले सहभागिता जनाएको 22 खेलमध्ये 18 खेलमा पदक जित्न सफल भएको थियो। Judo, wushu, football, taekwondo, athletics, boxing, कुस्ती, ब्याडमिन्टन, भलिबल, भारोत्तोलन, पौडी, triathlon, kabaddi, table tennis, archery, hockey, kho kho र स्क्वासमा नेपालले पदक ल्याउन सफल भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथमा सरोज तामाङ, काठमाडौँ।